सो हेलो एन्ड नमस्ते एन्ड सबैजनालाई फेरि पनि स्वागत छ यो हाम्रो युट्युब च्यानलमा। Today we are back with another walk around and test ride video of this beautiful motorcycle, which is Let बीको है। अब क्रस फायरको अफिसियल डिस्ट्रिब्युटरबाट प्रोभाइड भइरहेको छ लेट बीको फ्लाइगन 220, अलरेडी नेपालमा लन्च भइसकेको। So I am very much excited to do the walk around video and test ride video of this beautiful motorcycle. So before we start this video, I'd like to special thanks to the ललितपुरको हाम्रो क्रस फायर सोरुम लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यो अब दुइटै मोटरसाइकल होइन, अब वक अराउन्ड अथवा दुइटामै एउटा है टेस्ट राइड गर्न दिनुभएकोमा I'm very much grateful है। अब यो तपाईँहरूलाई अब क्रस फायरको कुनै पनि अब होइन अब प्रोडक्टहरू अनि सेल्स सर्भिसहरू 3S होइन अनि स्पेयर्स पार्ट्सहरू तपाईँहरूले अब लिन चाहनुहुन्छ, सर्भिसिङ गर्न चाहनुहुन्छ भने you can do visit in this showroom है। म तपाईँहरूलाई लोकेसन तल डिस्क्रिप्सनमा है पिन गरिदिन्छु। So without further ado, let's start with this walk around video with this beautiful motorcycle. So तपाईँहरूले मेरो अगाडि देख्नुभएको छ, यो दुईवटा भेरिएन्टमा आएको छ है। एउटा चाहिँ सिटी भयो अनि एउटा चाहिँ हिल्समा आएको छ है। यो चाहिँ हाम्रो सिटी भयो, यो हिल्स। दुइटामा के डिफ्रेन्स छ त? डिफ्रेन्स भनेको जस्ट यो टायरमा र प्राइसमा डिफ्रेन्स छ है। प्राइस चाहिँ म एट the इन्डमा तपाईँहरूलाई भन्न गइरहेको छु। तपाईँहरूले गुगलमा देख्न पनि सक्नुहुन्छ। सो अगाडिको फ्रन्ट सेक्सनमा जाउँ। अब दुइटामा एउटा जुन होइन अब स्पेसिफिकेसनमा जाँदा पनि हुन्छ, तर म चाहिँ अब यसमा जान गइरहेको छु। अब फ्रन्टको सेक्सनमा जाँदाखेरि चाहिँ हामीले चाहिँ अब यो अगाडिको डिस्क ब्रेक है, अगाडिको डिस्क ब्रेक चाहिँ तपाईँले फ्रन्ट ब्रेक टाइपमा यो पेटल डिस्कमा पाउनुहुन्छ है, which is 280 एमएमको डिस्क ब्रेक तपाईँले पाउन सक्नुहुन्छ। अनि पछाडि भनेको चाहिँ तपाईँले 220 एमएमको डिस्क ब्रेक पाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँको ड्युअल च्यानल एबिएस हो। प्लस अर्को के फाइदा पनि छ भने यसमा यो चाहिँ स्विचेबल र नन स्विचेबल दुइटै, अगाडि पछाडि तपाईँले स्विच र नन स्विच गर्न सक्नुहुन्छ है। यो तपाईँलाई अब होइन एबिएस अफ गरेर चलाउँछु भन्नुभयो भने पनि you can fine with it, you can go and switch off the ABS and you can do the fun as you wanted होइन। अनि अगाडिको स्पोक will भयो, यो चाहिँ ट्युबवाला टायर हो, त्यो दुइटै ट्युबवाला टायर भएको छ है। अनि अगाडिको फ्रन्ट सेक्सनको टायरमा जाँदाखेरि चाहिँ which is kind of very much massive है। अब अहिलेसम्मको अब मैले बाइकहरू देखेको, वक अराउन्ड गरेको हो होइन, रोडमा देखेको भन्दा पनि होइन, यो अगाडिको टायर अथवा एज वेल एज पछाडिको टायर पनि एकदम मोटो देख्नुहुन्छ तपाईँले, एज if तपाईँले हुन्छ नि सुपर बाइक चलाएको जस्तो फिल हुन्छ है। अगाडिको फ्रन्ट सेक्सनको टायरमा जाँदाखेरि चाहिँ 130/80 अनि 18 इन्चको पाउनुहुन्छ है। अनि त्यसको साथसाथै अहिले पछाडिको सेक्सनमा हामी जाने नै छौँ है। अब यसको सस्पेन्सनमा छ है। यसको सस्पेन्सन चाहिँ तपाईँको अब युएसडी फोर्कवाला पाउनुहुन्छ है, अपसाइड डाउन फोर्क पाउनुहुन्छ, जसको साथसाथै यसमा तपाईँको रिफ्लेक्टर पाउनुहुन्छ है। मोस्टली अब अरू बाइकमा पाउन पनि सक्नुहुन्छ, नपाउन पनि सक्नुहुन्छ। र यहाँ चाहिँ रिफ्लेक्टर पाउनुहुन्छ। यो चाहिँ अब तपाईँको अपसाइड डाउन फोर्कमा छ। अब अगाडिको फ्रन्ट सेक्सनमा जाँदाखेरि चाहिँ यो तपाईँको ब्युटिफुल यो हुन्छ नि फ्लाइगन, एज if मलाई यो एउटा पोकेमोनको हुन्छ नि, पोकेमोनको एउटा क्रिचरको याद आयो, जुन कि I used to play in my childhood as well as right now also I am playing that Pokemon. Flygon भन्ने चाहिँ एउटा ड्रागन फ्लाइङ पोकेमोन जस्तो छ, जसको आँखा चाहिँ सिमिलर टाइप अफ यसको छ, जुन कि अब यो माथिको यो हेडलाइट भयो, यो अप्पर बिम, यो लोवर बिम भयो, यसको यो डिआरएल भयो। अनि तपाईँले देख्न सक्नुहुन्छ both LED indicator, turn indicator रहेको छ है। जसको चाहिँ अब हेडलाइट भनेको चाहिँ पावर बिम हेडलाइट हो है। अनि डिआरएल भनेको डे ग्लो डिआरएल भयो। अनि पछाडिको टेलमा हामी एकछिनमा जान गइरहेको छौँ है। अगाडिको चाहिँ अब फ्रन्ट लुक चाहिँ तपाईँले यस्तो खाले एकदम ब्युटिफुल टाइपको तपाईँले देख्न सक्नुहुन्छ। ल अब त्यसको साथसाथै अब हामी यहाँ इन्जिनपट्टिमा जाउँ है। यो चाहिँ अब इन्जिनमा जाँदाखेरि चाहिँ यो हाम्रो 220 सिसीको एयर कुल्डवाला 4 stroke 4 valve air कुलिङवाला single cylinder तपाईँले पाउन सक्नुहुन्छ, जुन कि यो बोस इएफआई भनेको इलेक्ट्रोनिक एफआई भयो, युरो स्ट्यान्डर्डमा रहेको छ, BS6 compliant engine भइहाल्यो। अब यो यसले चाहिँ अब जुन पावर प्रड्युस गर्ने भनेको चाहिँ तपाईँको 12.8 Kilowatt at the rate 7500 आरपिएममा पाउनुहुन्छ भने तपाईँको म्याक्सिमम् टर्क यसले प्रड्युस गर्ने भनेको 17 newton meter of torque at the rate 5500 आरपिएममा पाउनुहुन्छ, जुन कि तपाईँको लो रेन्जमा होइन, लो आरपिएममा तपाईँले म्याक्सिमम् पिक तपाईँले अलरेडी पाउनुहुन्छ है, which is very kind of good है। अब त्यसको साथसाथै अब यसको अगाडिको क्लचमा जाउँ है। यसको चाहिँ वेट मल्टिपल क्लच हो है। तपाईँले यसमा चाहिँ वेट मल्टिपल क्लच पाउनुहुन्छ भने अब तपाईँको यो अगाडिको लिभरमा जाँदाखेरि चाहिँ तपाईँको यो एडजस्टेबल है, यो ब्रेक जुन कि तपाईँले यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ र त्यसको साथसाथै क्लचमा पनि तपाईँले हुन्छ नि एडजस्टेबलवाला पाउनुहुन्छ। र अब त्यसको साथसाथै अब हामी पछाडिको सेक्सनमा जाउँ है। अब जुन कि अब यो गियरको कुरा गर्दाखेरि चाहिँ गर्नु पर्दाखेरि चाहिँ यो 5 स्पिड गियर बक्समा आउँछ है। तपाईँको 5 स्पिड गियर बक्सवाला हो, जुन कि अब यो एयर कुल्डवाला हो है। अब त्यो साथै पछाडिको सेक्सनमा जाउँ। पछाडिको सेक्सनमा जाँदाखेरि चाहिँ यो हाम्रो टायरमा जाँदाखेरि चाहिँ यो tyre which is very massive है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदम एकदम ब्रोड, एकदम ठुलोवाला पाउनुहुन्छ है। साथसाथै यहाँ पनि एकदम ठुलोवाला पाउनुहुन्छ है, जुन कि अब यसको प्रोफाइलमा जाँदाखेरि चाहिँ हाम्रो 180 बाई 80 14 इन्चको पाउनुहुन्छ है तपाईँले। 180 बाई 80, 180 भनेको which is very huge है। तपाईँको यो तपाईँको म्याक्सिमम् दिने भनेको डोमिनर अथवा डोमिनर 400, अनि त्यसमा म्याक्सिमम् दिने भनेको तपाईँको 150सम्मको दिएको छ है। तर तपाईँले चाहिँ यहाँनिर 180 सेक्सनको पाउनुहुन्छ, which is very massive है। तपाईँले एकदम म्यासिभवाला पाउनुहुन्छ नि। अनि पछाडिको यो सेक्सनमा जाँदाखेरि चाहिँ अब दुइटै एउटै हो है। पछाडिको सेक्सनमा जाँदाखेरि चाहिँ यो यहाँ पनि तपाईँले पेटल डिस्कवाला पाउनुहुन्छ। अनि यसको रियर ब्रेक भनेको 220 एमएमको पाउनुहुन्छ, जुन कि अब dual channel ABS as I have already mentioned before, तपाईँको नन स्विचेबल प्लस स्विचेबल दुइटै स्विचेबलवाला पाउनुहुन्छ भनौँ न होइन। स्विच अन गरेर चलाउनु पनि सक्नुहुन्छ, स्विच अफ गरेर चलाउनु पनि सक्नुहुन्छ। अनि पछाडिको सस्पेन्सनमा जाँदाखेरि चाहिँ as you can see here, यहाँ सस्पेन्सन भनेको चाहिँ तपाईँको 38 एमएमको एडजस्टेबल सकवाला पाउनुहुन्छ, एडजस्टेबल सक पाउनुहुन्छ तपाईँको, which is very kind of good है। तपाईँको बडीमा जाउँ है। तपाईँको बडी अहिले यहाँ देखिराख्नु भएको छ है। तपाईँको यो बडीमा जाँदाखेरि चाहिँ तपाईँको नेट वेट, तपाईँको यसको वेट भनेको चाहिँ हुन चाहिँ अब तपाईँले गुगलमा 140 देख्नुहुन्छ भने यहाँ स्पेसिफिकेसनमा 150, तपाईँको 140 र 150को रेन्जमा भनौँ न है। अनि तपाईँको सिट हाइट भनेको चाहिँ 780 एमएमको भइहाल्यो है। अनि तपाईँको यो ग्राउन्ड क्लियरेन्स भनेको चाहिँ 230 एमएमको, which is massive तपाईँले पाउनुहुन्छ है। 230 एमएमको ग्राउन्ड क्लियरेन्स तपाईँले हिलमा अथवा तपाईँले हुन्छ नि रोडमा, स्ट्रिटमा तपाईँले चलाउनुको लागि which is kind of enough in Nepal, in नेपालीको रोडमा चाहिँ, नेपालको रोडमा चाहिँ तपाईँले इनफ पाउनुहुन्छ। र त्यसको साथसाथै अब यसको will base भनेको चाहिँ 1365 रहेको छ है। अब त्यसको साथसाथै हामी अब यो फ्युल क्यापेसिटीमा जाउँ। फ्युल क्यापेसिटी यसको चाहिँ 12 लिटर हो है। तपाईँको 12 liter which is very enough। अनि मैले चाहिँ होइन अब अहिले नै तत्कालै नेपालमा चाहिँ अब माइलेज टेस्टहरू यसको आएको छैन, which I have research in the Google, it shows around something 40 kilometer per liter है। तपाईँले 40मा चाहिँ आरामले एचिभ गर्न सक्नुहुन्छ भनेर लेखेको छ। So in future if somebody, if fortunately if I am able to make that mileage test, I will be making, but if anybody will be making, then you can do check it out, that video, and you can be assured how much mileage you are getting in this beautiful motorcycle. So अगाडिको TFT डिस्प्लेमा जाउँ है। अगाडिको TFT डिस्प्लेमा चाहिँ यो चाहिँ एक्चुअली तपाईँको किलेस हो है, तपाईँको किलेस हो। तपाईँले चाहिँ यस्तो खाले की पाउनुहुन्छ, as you can see here, यस्तो खाले की पाउनुहुन्छ है। तपाईँको यस्तो चाबी छिराएर हुन्छ नि अन अफ गर्ने त्यस्तो केही पनि पाउनुहुन्न। यो तपाईँको चाहिँ किलेस हो। एकचोटि तपाईँलाई फेरि देखाइहालौँ। तपाईँको एकचोटि यहाँनिर बटन थिचिसकेपछि तपाईँको let be भन्ने यहाँ इन्स्ट्रुमेन्ट क्लस्टरमा आउँछ, जुन कि तपाईँको सबै इन्फर्मेसन तपाईँले यहीँ पाउनुहुन्छ र तपाईँले यो यसबाटै तपाईँले होइन तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। जुन कि यो तपाईँको इन्टरमा ट्रिप देखाएको छ भने यहाँ सबै तपाईँको मोड्सहरू चेन्ज गर्ने सबै यहीँ पाउन सक्नुहुन्छ है। तपाईँको यही ओडोमिटर यही सेलेक्टमा है, ओडोमिटर तपाईँले पाउन सक्नुहुन्छ, ट्रिप तपाईँले यहीँ पाउन सक्नुहुन्छ है। अनि तपाईँको यहाँनिर गियर पोजिसन इन्डिकेटर भइहाल्यो, हाई बी लो बिम भयो, एबिएसको सिस्टम भयो, ट्र्याक्सन कन्ट्रोल सिस्टम भयो है, स्पिडोमिटर, तपाईँको ट्याकोमिटरहरू तपाईँले यहीँ पाउनुहुन्छ, गियर अनि फ्युल गेज तपाईँले पाउन सक्नुहुन्छ है। अब यहाँनिर इन्टर गर्नु भयो भने चाहिँ तपाईँले यहाँनिर इन्स्ट्रुमेन्ट क्लस्टरको सेटिङमा जान सक्नुहुन्छ है। अनि तपाईँले यहीँनिर तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँको डिस्प्ले मोड भयो होइन, अटो मोड भयो, ब्राइट मोड, Bright mode, night mode, auto mode तपाईँले एकर्डिङ टु your preference तपाईँले गर्न सक्नुहुन्छ। र यसको ब्राइटनेस पनि तपाईँले अटो भयो है। अनि त्यसको साथसाथै 1, 2, 3, 4, 5, 5 is the maximum brightness you will get in this instrument cluster। अटोमा राख्दा बेटर, किनभने जति तपाईँलाई हुन्छ नि बाहिरको हुन्छ नि सनलाइटको क्यापेसिटी अनुसारले तपाईँले पाउन सक्नुहुन्छ। अनि त्यस साथसाथै ब्लुटुथ, तपाईँले यहाँनिर ब्लुटुथ कनेक्टिभिटी पनि पाउन सक्नुहुन्छ। तपाईँले ब्लुटुथबाट आफ्नो मोबाइलमा तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ है। अनि त्यस ट्र्याक्सन कन्ट्रोल अन अफ गर्न सक्नुहुन्छ तपाईँले, अन अफ क्लोज। अनि क्लक, तपाईँले क्लक पनि गर्न सक्नुहुन्छ। युनिट सेटिङ किलोमिटरमा राख्ने हो कि माइलमा राख्ने हो है, तपाईँले यहीँबाट गर्न सक्नुहुन्छ। तपाईँले ल्याङ्ग्वेजमा पनि जान सक्नुहुन्छ। Obviously we'll go for English है। फल्ट इन्फो, तपाईँले यसमा केही फल्टहरू होइन इन्फर्मेसनहरू अरू केही पाउन सक्नुहुन्छ है। अनि डिस्प्ले मोड मैले भनिहालेँ, अटो, यो डिस्प्ले मोड, ब्राइटनेस तपाईँले यहाँनिर ब्ल्याक वाइट तपाईँले यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ। यो वाइटवाला भयो, एक्जिट, यस्तो खाले वाइटमा पनि पाउन सक्नुहुन्छ है। अब त्यसको साथसाथै अरू display mode, bright mode, night मोडमा अघि तपाईँले देखिनु भइहाल्यो, जुन अगाडि फर्स्टमा देखेको त्यो चाहिँ नाइट मोड भयो। Night mode is kind of cool than other यो वाइट मोडभन्दा। ल, तपाईँले यहीँ फिचर्स पाउन सक्नुहुन्छ है। तपाईँको यो हजार्ड भयो है, तपाईँको यो इन्जिन किल्स हुने बित्तिकै एफआईको अन भइहाल्छ। यो हजार्ड अफ गर्ने, तपाईँको यहाँनिर हाई बिम, लो बिम, तपाईँको पास बिम यहीँ पाउन सक्नुहुन्छ। Horn is kind of loud। So अब यही हो तपाईँको वाक अराउन्ड भिडियो। तपाईँको दुइटै होइन, सिटी अथवा हिल्स दुइटैको तपाईँले वाक अराउन्ड भिडियो यही पाउन सक्नुहुन्छ। अलिकति मैले डिफ्रेन्स भनिहालेँ, तपाईँको अगाडिको टायर को र प्राइसको मात्र अलिकति फरक हो है। अब त्यसको साथसाथै यसको साउन्ड सुनि हेरौँ है। स्टार्ट गर्दाखेरि चाहिँ साउन्ड तपाईँको यो यस्तो खाले पाउनुहुन्छ दुइटैमा है, बेसीवाला पाउनुहुन्छ है तपाईँले। सो तपाईँको वाक अराउन्ड भिडियो यही भइहाल्यो। अब पावर अफ गर्दाखेरि चाहिँ यहाँनिर थिचिराख्नुपर्छ। थिचिसकेपछि तपाईँको अफ हुन्छ। अनि तपाईँको कीबाटै तपाईँले यहाँ लक गर्न सक्नुहुन्छ। सो तपाईँको वाक अराउन्ड भिडियो यही भइहाल्यो। अब let's go for the test ride video of this beautiful motorcycle।
So अब है वाक अराउन्ड भिडियो तपाईँले हेर्नु भइहाल्नुभयो है। अब यो हामी टेस्ट राइड गर्न गइरहेको छौँ, यो अर्बनको गर्न गइरहेको छु है। अब मेरो हाइट चाहिँ अब 5'7 फिट हो है। अब तपाईँको यो यसको सिट हाइट चाहिँ अब 780 एमएमको छ है, जसमा चाहिँ अब मेरो हाइटले कस्तो हुन्छ है, एज you can C मैले राम्ररी नै है यसको ग्राउन्डमा भेटिरहेको छु, ताकि तपाईँले 5'6 अथवा 5'7, इभन 5'5लाई पनि तपाईँले त्यस्तो केही प्रब्लम हुँदैन। त्योभन्दा माथिको हाइट, अग्लो हाइट छ भने पनि तपाईँलाई त्यस्तो साह्रो प्रब्लम हुँदैन है। किनभने एज you can C तपाईँहरूले एकदम म्यानुभरेबिलिटीमा त्यस्तो केही अब कम्प्रोमाइज गर्नु पर्दैन है, किनभने तपाईँले 5'7, 5'6सम्मको हाइट भएको मान्छेहरूले पनि एकदम आरामले यो बाइक तपाईँले चलाउन सक्नुहुन्छ। सो विदाउट फर्दर एड्यु अब यो बाइक हामी अब टेस्ट राइड गर्न गइरहेको छौँ। So let's go.
So अब हामी टेस्ट राइड गर्नुभन्दा अगाडि अब यसको इन्ट्रोडक्टरी प्राइस हजुरलाई भनिहालौँ है। यो चाहिँ तपाईँको सिटी भेरिएन्ट भयो है, जसको इन्ट्रोडक्टरी प्राइस चाहिँ तपाईँको 5,49,999 छ भने है। अनि यसको हिल्सवाला भेरिएन्टमा चाहिँ तपाईँको 5,74,999 छ है। सो विदाउट फर्दर एड्यु अब यो बाइकको टेस्ट राइड गरौँ हालौँ है। अब यो टेस्ट राइड गर्नुभन्दा अगाडि I again wanted to special thanks to Crossfire Lalitpur है for providing me this wonderful bike to test ride. So let's go. The power is good. Oh, initial is good, power is good. Brake कस्तो छ अगाडिको? Feedback is good, brake is very good. अगाडिको एकदम राम्रो छ है। तपाईँको dual channel ABS which is switchable तपाईँले पाउन सक्नुहुन्छ है। अहिले पछाडिको पनि हामी
चेक गरि नै हाल्छौँ। पछाडिको पनि ब्रेक राम्रै छ, गुड। अगाडिको राम्रो छ है, पछाडिको ओके गुड, पछाडिको चाहिँ एकदम एक्सिलेन्ट छ है तपाईँको। ह्यान्डलिङ, मेन्युरेबिलिटी, जसको चाहिँ अब तपाईँको यो युएसडी फोर्क छ है। युएसडी फोर्कले चाहिँ as I have already mentioned in my previous videos है, तपाईँको मेन्युरेबिलिटी गर्न चाहिँ एकदम सजिलो हुन्छ, एकदम राम्रो हुन्छ युएसडीमा चाहिँ। ह्यान्डलिङ पनि एकदम स्मुथ छ, राम्रो छ। अलिकति बजिनेस ठिक छ। हामी यता जाउँ है, अलिकति यहाँ माथि। हुन त यो अब अर्बन हो, अब यसलाई हामीले सिटीमा पनि यसरी चलाउन सक्नुहुन्छ। यहाँ त बाटै पो रहेन रहेछ, धेरै दिन भयो नआएको, त बाटो छ होला भन्ठान। अगाडिको यो भित्रको एरियामा जाउँ है हामी। पावर पिकअप चाहिँ एकदम राम्रो छ। पछाडिको टायरले गर्दाखेरि चाहिँ एकदम हुन्छ नि कन्फिडेन्ट तपाईँले पाउन सक्नुहुन्छ के। पछाडिको tyre is very nice, power तपाईँले पाउनुहुन्छ के, पावर पिकअप तपाईँले वाइँ पिकअप तपाईँले एकदम राम्रो पाउनुहुन्छ यसको, प्लस ह्यान्डलिङ पनि। अब यहाँबाट जाउँ हामी। स्लिपर क्लचले एकदम राम्रो काम गरिरहेछ, त्यस्तो हार्ड फिल भइरहेको छैन है मलाई। अलिकति रेभ हानौँ, पावर तपाईँले राम्रो पाउनुहुन्छ है यसमा। कम्फर्ट, सिटिङ कम्फर्ट एकदम कुसनिङ, स्याडल गर्दाखेरि पनि तपाईँले राम्रै पाउनुहुन्छ स्याडल गर्दाखेरि है। एउटा कन्फिडेन्स बिल्डअप हुन्छ कि, एउटा हुन्छ नि वाइडर टायर भइसकेपछि तपाईँको छुट्टै कन्फिडेन्ट हुन्छ कि। अनि त्यसको साथसाथै अलिकति तपाईँले हुन्छ नि रेभ गर्नुभयो भने पनि तपाईँको यो ड्युअल च्यानल एबिएसले चाहिँ है तपाईँले एउटा कन्फिडेन्स दिन्छ के। मेनली अब होइन बाइकहरू स्किड हुने होइन, बाइकहरू लड्ने भनेको कारणै एउटा टायरको फ्याक्टर हो के। अब यसको चाहिँ हुन्छ नि टायर एकदम वाइड पाउनुहुन्छ क्या तपाईँले, 180 सेक्सन भनेको चाहिँ which is not joke के। You can filter through the traffic, ट्राफिकमा तपाईँले आरामले फिल्टर गर्न सक्नुहुन्छ यो bike. Nice nice nice, you can cut through traffic every time. तर यो अलिकति हाई रेभिङ इन्जिन पनि हो है। तपाईँको मैले भनिहालेँ तपाईँको 17 newton meter of torque at the rate 5500 आरपिएममा तपाईँले इजिली पाउन सक्नुहुन्छ क्या। त्यही भएर सायद त्यो मैले फिल भयो गरेको होला। यसको एउटा ड्रब्याक चाहिँ मैले के पाएँ भने होइन, अलिकति हिट हुने रहेछ के मलाई। I can see the heat on my right leg. अलिकति हिट चाहिँ तपाईँको एकदम फ्लो हुँदो रहेछ है। Other thing are same good, अरूहरू तपाईँले डिसेन्ट पाउनुहुन्छ। सो अब I'm going to stop Just it's feel so good. यो बाइक चलाउन चाहिँ एकदम राम्रो मजा आउँदो रहेछ। So thank you so much for watching. Hope you guys enjoy my video. तपाईँहरूलाई त्यस्तो केही अब यसको क्रस फायरको सेल्स, सर्भिस र पार्ट्सहरू तपाईँहरूले लिन चाहनुहुन्छ भने तपाईँले यहाँ ललितपुरको सोरुममा भिजिट गर्न सक्नुहुन्छ है। यो चाहिँ अहिले बुकिङको लागि खुल्ला भएको छ, हजुरहरूले आएर बुकिङ गर्न सक्नुहुन्छ र टेस्ट राइड गर्न सक्नुहुन्छ है। So thank you so much for watching. Hope you guys enjoyed my video. Peace. Light weight लाग्यो, लाइट वेट।